रूपन्देहीको बिसनपुरामा 2065 सालमा खुलेको जटायु रेस्टुरेन्टले गिद्ध संरक्षणमा प्रभावकारी भूमिका खेले पनि पछिल्लो समय यो अल्पत्र अवस्थामा छ। जटायु रेस्टुरेन्टमा वृद्ध गाई गोरु पाल्ने गरिएको छ। ती गाई गोरु मरेपछि नजिकैको जंगलमा फालिन्छ। यसरी फालिएको मृत गाई खान गिद्धको लस्कर नै लाग्ने गरेको छ। तर पछिल्लो समय पाइने गाई र गिद्ध संरक्षणका लागि ठोस पहल नहुँदा संरक्षण नाममै मात्र सीमित भएको छ। सुरुका केही समय राम्रोसँग गिद्ध रेस्टुरेन्ट चले पनि पछिल्ला दिनमा संरक्षणमा पहल नभएको स्थानीयको भनाइ छ। सुरुमा बुढा गाई मात्रै गिद्धलाई खुवाउने गरी संरक्षण केन्द्र सञ्चालन भए पनि पछिल्ला दिनमा केन्द्रमा कलिला गाई बाछी समेत गिद्धको आहार बनाउन थालिएपछि स्थानीयमा तीव्र असन्तुष्टि देखिएको छ। आर्थिक अभावका कारण गिद्ध रेस्टुरेन्टमा रहेका जिउँदा गाई वस्तुलाई आहार खुवाउन र मरेका गाई वस्तु व्यवस्थापन गर्न पनि समस्या भएको छ। पछिल्ला दिनमा रेस्टुरेन्टले प्रदूषण बढाएको गुनासो समेत स्थानीयको छ।
टुरिस्टहरू आइरहेको थिए अनि राम्रोसित टुरिस्टहरूले हेरेर फोटोसोटो खिचेर गिद्धको लिएर जान्थ्यो। अहिले त्यस्तो अलि सुविधा छैन। अहिले के के भएको छ, अहिले गाई गोरु जता मऱ्यो त्यतै फालिदिन्छ। अनि पहिला यतै फालिरहेको थियो, गाई गोरु मरेपछि गिद्धहरूले खाने भनेर त्यतिर गाई गोरुलाई काटेर छाला काटेर छालाहरू उतातिर आफूले उतातिर राख्थ्यो। अनि यहाँ छाला सुला काटेर यस्तै मतलब गिद्धलाई राम्रोसित खाउँछु भनेर छाला काटेर राखिदिन्थ्यो। अनि टुरिस्टहरू आएर यहाँभित्र बसेर अनि भिडियो सिडियो यस्तो क्यामेरा के गरिदिन्थ्यो, खिचेर लिएर जान्थ्यो, त्यस्तो गर्थ्यो। अहिले त त्यस्तो सुविधा छैन, अहिले त धेरै अल्पत्रै भनौँ।
अल्पत्रै छ।
गिद्ध संरक्षणको नाममा विभिन्न संघ संस्थाबाट सहयोग गरेको भए पनि पछिल्लो समय त्यो प्रभावकारी देखिएको छैन। गिद्ध संरक्षणका लागि दात्री संस्थासँग 2016मा भएको सम्झौता गत डिसेम्बरमा सकिएपछि गिद्ध संरक्षण अभियान निष्प्रभावी देखिएको छ।
गिद्ध संरक्षण गर्ने जटायु रेस्टुरेन्टमा छौं। यहाँ हेर्दाखेरि गाई गोरुको अपत्य नै देखिन्छ, किनकि उनीहरूको लागि चाहिने आहार पानी समेतको यहाँ व्यवस्था छैन। त्यही भएर यहाँ गाई गोरु बाछा बाछीहरू छन् र सानो दुधे बाछा बाछी पनि यहाँ रहेको छ। यसले गर्दाखेरि पशुको एउटा अपहत्य नै यहाँ देख्न सकिन्छ। एभिन्युज टेलिभिजनका लागि दामोदर खनाल, रूपन्देही।